छक्का पन्जा निर्देशक दिपाश्री निरौला ज्योतिषमा एकदमै विश्वास गर्छिन्। उनी हरेक काम गर्दा सबैभन्दा पहिले ज्योतिषको सल्लाह लिन्छन् अनि मात्रै काम सुरु गर्छिन्। ज्योतिषकै सल्लाह अनुसार उनका हरेक फिल्मको नाम 6बाट सुरु भएको हुन्छ, किनकि ज्योतिषले उनलाई 6 लक्की छ भनेर भनेका छन्। यति मात्रै होइन, दिपाले आफ्नो सिनेमाको गीत रिलिज गर्दादेखि प्रदर्शन मिति पनि ज्योतिषकै सल्लाहमा मात्रै तय गर्ने गर्छिन्। भर्खरै प्रदर्शनमा आएको चलचित्र छक्का पन्जाको मिति भदौ 24 गते तय गर्नुको पछाडि पनि 2 र 4 जोड्दा 6 हुन आउँछ, जुन शुभ अङ्क थियो। यसरी उनी आफ्नो कर्म गर्दा पूजाआजा र भविष्यवाणीबाट सुरु गर्ने गर्छिन्। यो सही साबित पनि भएको छ। त्यसो त अन्य सेलिब्रेटीहरूले पनि ज्योतिषमा विश्वास नगर्ने होइनन्, तर उनीहरूको चर्चा त्यति साह्रो सुनिएको छैन। दिपा जस्तै ज्योतिषको सल्लाह अनुसार काम गर्ने अर्की निर्मात्री हुन् बलिउडकी सिरियल क्विन एकता कपुर। एकता हरेक काम वास्तुशास्त्र अनुसार नै गर्छिन्। बलिउडमा ज्योतिषमा विश्वास राख्ने सेलिब्रेटीहरू धेरै छन्, तर एकता सबैभन्दा पहिलो नम्बरमा आउँछिन्, किनकि उनी हरेक काम वास्तु र ज्योतिषशास्त्र अनुसार नै गर्छिन्। उनी आफ्नो कुण्डली मात्र होइन, अब आफ्नो कम्पनीमा काम गर्नेहरूको समेत कुण्डली हेर्ने भएकी छिन्, जसको लागि उनले पण्डितहरूको समूह समेत राखिएको बताइएको छ। जानकारी अनुसार हाल उनको कम्पनीमा काम गरिरहेकाहरूको समेत कुण्डली हेर्न थालिएको छ। पण्डितहरूले त्यहाँ आउनेहरूको ग्रहले उनको कम्पनीको फाइदा गर्छ कि गर्दैन भन्ने कुरा हेर्छन्। यसको अर्थ अब जो पनि उनको कम्पनी अर्थात् बालाजी टेलिफिल्ममा काम गर्न जान्छ, उसले आफ्नो चिना पनि बुझाउनु पर्नेछ। ज्योतिषमा विश्वास गर्ने भएकै कारण एकता कपुरले आफूले निर्माण गरेका प्राय सिरियलहरूको नाम कबाट सुरु गर्छिन्।